Hot News Express.
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई समृद्ध बनाउन माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालसँग चुनावी तालमेलसँगै पार्टी एकीकरण गर्ने सहमति गर्नु परेको बताएका छन्।
ललितपुरमा भएको यो कार्यक्रममा अध्यक्ष ओलीले आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा 2/3 बहुमत ल्याएर एमाले नेतृत्वको सरकार बन्नबाट कसैले रोक्न नसक्ने दावी समेत गरे। राष्ट्रहित विरोधी तत्त्वलाई संसदमा प्रवेश गर्न नदिन पनि माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालसँग एकीकरण गरेर अघि बढ्ने सहमति भएको बताए। अध्यक्ष ओलीले स्वाभिमानका साथ मुलुकलाई समृद्ध बनाउने अभियानमा सहभागी हुन काङ्ग्रेस कार्यकर्तालाई पनि आह्वान गरे।
राष्ट्रियता बलियो दह्रो स्वाभिमान सहितको राष्ट्र, सुदृढ लोकतन्त्र बनाउने त्यस अभियानमा हामी लागेका छौँ। राष्ट्रिय एकता बनाउने अभियानमा लागेका छौँ। मुलुकमा शान्ति स्थापना गर्ने अभियानमा लागेका छौँ र समृद्धितर्फको हाम्रो आकांक्षा सफल पार्ने त्यस अभियानमा लागेका छौँ। त्यस अभियानमा अग्रभागमा, यस गाडीको अग्रभागमा नेकपा एमाले बसेर सञ्चालन गरिरहेको छ। यसमा आज पनि साथीहरू थपिनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू थपिनु भएको छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेकपा एमाले।
राष्ट्र निर्माणको अभियानमा जुनसुकै शक्ति आए पनि नेकपा एमाले पछि नहट्ने र यो अभियानलाई कुनै शक्तिले रोक्न नसक्ने एमाले अध्यक्ष ओलीको भनाइ थियो। जनपक्षीय, देशभक्त, राष्ट्रभक्त नेकपा एमाले रहेकाले नेपाल र नेपालीलाई अगाडि बढ्न अब कसैले रोक्न नसक्ने ओलीले ठोकुवा गरे। स्थानीय तहको निर्वाचनमा केही शक्तिले जालझेल गरेर केही ठाउँमा उछिनिए पनि जनताको विश्वास र जनताको मतलाई नउछिनिएको ओलीले बताए। आफ्नो पार्टीलाई मधेस विरोधी, विभिन्न जात जाति विरोधी भन्नेहरू अहिले सूर्य चिन्हबाट चुनाव लड्न तयार रहेकाले सकभर माओवादी केन्द्रलाई पनि सूर्य चिन्हबाटै चुनावमा लडाउन भरपूर कोसिस गरिरहेको बताए।
अलिकति 200-400 भोट एउटा कर्मचारीले जालझेल गर्दा महानगर हार्छ एमाले। 200-400ले होइन नि, 4000 माथि कमसेकम हुनु पर्दैन। एमालेको त कमसेकम अरू पार्टी त घुँडा घुँडा मात्रै पुग्नु पर्ने। हामीलाई अरू कुनै ख्वाब छैन। देश बनाउने हो, यस देशको स्वाभिमानलाई माथि उठाउने हो। स्वाभिमान हामीले देशलाई समृद्धिमा लग्यौँ भने मात्रै हुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई, ढुक्क हुनुहोस्, देश बनाउने अभियानमा सामेल हुनुहोस्।
अध्यक्ष ओलीले काङ्ग्रेससँग इतिहास मात्रै बाँकी रहेको दावी पनि गरे। अध्यक्ष ओलीले राणा र राजतन्त्र इतिहास बनिसकेको र इतिहास बन्ने पालो काङ्ग्रेसको आएको दावी समेत गरे। अध्यक्ष ओलीले काङ्ग्रेस नेतृत्वले सत्ता र शुभलाभ बाहेक अरू केही पनि देख्ने नगरेको आरोप पनि लगाए।
काङ्ग्रेसको राजनीति अहिले सत्ता र शुभलाभमा गएर केन्द्रित भएको छ। त्यसका लागि माइती घरको गीत जस्तो म यो पनि बेचिदिन्छु, त्यो पनि बेचिदिन्छु, जे पनि गर्छ। कुनै नीति छैन, विचार छैन, सिद्धान्त छैन, व्यवहार छैन, केही छैन काङ्ग्रेससँग। काङ्ग्रेसले केही छैन भन्यो भने एउटा कुरा भन्न सक्छ, हाम्रो इतिहास त छ भनेर। होला, इतिहास हुन सक्छ। इतिहास त राजतन्त्रको पनि थियो होला, इतिहास त राणाहरूको पनि थियो होला, इतिहास त अरूका पनि होला। इतिहास बन्छन् जान्छन्। राणा शासन गयो, राजतन्त्र गयो, अब काङ्ग्रेस पनि जाने बाटोतिर छ।
अध्यक्ष ओलीले काङ्ग्रेस कामै नलाग्ने अवस्थामा पुगेको दावी समेत गरे। कार्यक्रममा ललितपुरका विभिन्न पार्टीका नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका थिए। क्यामेरा पर्सन सुनिल शाहीको साथमा एबीसी रिपोर्टर प्रकाश केसिङ, काठमाडौँ।